दिने धुम्म भइरहेछ होइन है बान्दे? तेरो अनुहार र आधा दिन त उस्तै छ त, कस्तो अँध्यारो।
त्यही त, पुरानो घैँटो भन्दा नि अँध्यारो होइन। आज सूर्यग्रहण लाग्ने दिन भन्ने थाहा छैन?
ए हो त, आज त सूर्यग्रहण पो लाग्ने है। खै कता छन् त घाम? ठ्याम्मै छेक्यो कि क्या हो?
ओए भाइटी, नाङ्गो आँखाले सूर्यग्रहण हेर्नु हुँदैन भन्ने थाहा छैन तँलाई?
हो त नि, नाङ्गो आँखाले हेर्नु हुँदैन भनेर त छाला पानी राखेर आउँदैछु म।
कस्तो बाठो बुढो छ भने।
अब यहाँ बसेर हेर्नुपर्छ सूर्यग्रहण।
हामी पनि हेरौँ न भिनाजु।
अब पहिला म हेर्छु, त्यसपछि तिमीहरू हेर्लाउ नि। होइन, घाम त देखिँदैन त, तारा हो कि के पो देखिन्छ त?
ए नचाहिने कुरा गर्छौ, कहाँ दिउँसै तारा देखिन्छ?
ल खतम, ग्रहणले त खरलप्पै खाएछ त सूर्यनारायणलाई त। पहिला सूर्यनारायण फुटेर आएर पृथ्वी बन्या भनेर भन्थे, अहिले फेरि अर्को टुक्रो उछिटिएर कुन ग्रह बन्नु ला?
सूर्यनारायणको टुक्रो झरेको होइन, ऊ त्यो सूर्य प्रसादले फ्यालेर गएको।
ए, यो फोटो मोहर किन फाल्दा गएको?
माग्नेलाई भिख दिया नि, माग्न बस्यो होइन माग्ने।
अब यहाँ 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 यो तिम्रो खोटो मोहर समात पख है एकछिन। ल बरु मेरो तर्फबाट 50 रुपियाँ तिमीलाई भिख भयो, कोरेछ ठिक होइन? ल जा। बडा चाहिँ अमेरिकाबाट छोरो आइसकेको मान्छेलाई भिखारी भनेर माग्ने भनेर पैसा दिने।
त्यही त, तिमीमाथि यस्तो वीर सालो छ यहाँ।
ल खतम, बर्बाद, इज्जतमै धक्का लाग्यो नि। त्यो मान्छेले त माग्ने नै भन्यो नि मैले त।
अब सधैँ यही झुत्रे लुगा लाएर हिँड्या भएर त तिमीलाई माग्ने भने नि। अब त धनी भइहाल्यो, तिमीलाई एउटा नयाँ लुगा हाल बुढा।
नयाँ लुगा मैले ल्याइरहेको छु है।
ए के के ल्याइस् त झिन्नुकारी?
कमिज, सुरुवाल, टोपी सबै छ।
यो झुत्रे बुढालाई मात्रै, तिम्रो प्यारो मामालाई छैन।
बानी राम्रो भए त तिमीलाई ल्याइदिन्छु नि। बानी हेर्दा लाता लिएर बाल कपाल पुरो जस्तै छ।
त आफूभन्दा ठुलो मान्छेलाई जे पाए त्यही भन्नुहुन्छ, बदमास कहीँको। बुढा भिर नि त भिर, नयाँ लुगा लाउँदा कस्तो देखिँदो रहेछ एकचोटि हेरौँ।
ए नभिर होला, यो नयाँ लुगा लगायो कि मलाई कस्तो जिउ चिलाउँछ कि। मैले त्यति नयाँ लुगा लगाएकै छैन कि। 46 सालमा यो एउटा इष्टको ढाल्या हो। यो 45 रुपियाँ गन्जी हाल्दा पनि कति दिनसम्म त औधीसँग जिउ चिलायो नि।
सुँगुरलाई डस्न कहाँ पस्यो त? लाउन खुरुक्क, नत्र म लाउँछु है।
लाउन त लाउ, कतिको ह्यान्डसम देख्दो रहेछ हेरौँ न।
यो धुन्नुकारीले पनि भन्यो लाउँछु क्या हो।
लाउनु त लाउ, छोराले भनिहाल्यो।
ठिकै छ नि त, म एकचोटि कपडा फेरेर आउँछु। नलाउँछु क्या हो?
लाउ लाउ।
ठिकै छ।
धुन्धुकारी मलाई र बान्द्रालाई पनि ल्याइदिए है।
मलाई चाहिँ काँडे जुत्ता पनि ल भान्जा।
कस्तो छ त?
नयाँ लुगा त बुढालाई नसुहाउने, कस्तो मागेर लाए जस्तो देखिँदो रहेछ।
आइ सुन्थे त्यो भाले किन किने? आ पाल्नलाई हो।
ए कहाँ पाल्नलाई हुनु, पूजाहरूलाई किने भने साना तिम्रो मनकामनाको भाकल थियो रे के बाले भने सुनेनौ?
आ त्यो खुस्का बुढाले जे पनि भन्छ नि, मलाई थाहै छैन।
हो अब होइन, के के गरिरह भने चाहिँ छिटो खुरुखुरु हिँड्नुहोस् न।
लिउन खोजा फेरि त्यही मनोकामना तिम्रो व्यवस्था हुन्छ नि।
ल सर, यता दर्शन पछाडि खाना खानको लागि।
खै यहाँ लुगाएर हामी आउने थाहा पाएपछि अघि नै भात पकाएर बस्नु है। मलाई चाहिँ नि घिउको पनि व्यवस्था गर्नु पर्यो है।
जाउँ, अहिले पछि आउँला, जाउँ
हुन्छ है त।
दाइ, दर्शनपछि खानाहरू खानको लागि मिठो स्पेसल खानाहरू पठाउला। लोकल कुखुरा मासु हुन्छ, खसी मासु हुन्छ, साग सलाद पापडहरू हुन्छ, चट्ट लोकल भैँसीको पनि पठाउला।
अहिले चाहिँ तिम्रो भ्याइँदैन कि सबै हामी आउने थाहा पाएपछि त सबैले एकै साथ पो पकाएछन् त। अहिले चाहिँ तलतिर एकजना भाइकामा हामीले रेडी गरिसक्यो, बेलुका चाहिँ तिम्रोमा मैले बोलेपछि सिद्धियो।
जहाँ खाने खानलाई के पहिला दर्शन गर्न जाऊँ न, हिँड। उहाँ आफूलाई कतिखेर मनोकामना माईको दर्शन गरौँ जस्तो भइसक्यो।
जाउँ।
हेर न यो नखर्माउने।
हजुर, दर्शनपछि खाना त यता है, एकदम मिठो खाना खुवाउँछु दाइ। लोकल कुखुरा, खसी मासु, ताजा फ्रेस खाना छ हजुर।
कस्तो अचम्म, सबैतिर पो पकाएर मरेछ नि त। बिहानलाई पनि भइसक्यो होइन, तलतिरलाई बेलुका पनि रेडी गरियो, तिम्रो चाहिँ भोलि बिहान है। चित्त दुखाइ नआएर न मोर अचम्म छ क्या। होइन के अचम्म भइरहेको हो?
दर्शनपछि खाना यता एकदम राम्रो दाउरामा पकाएको बासमती चामलको भात राम्रो खुवाउँछु तपाईँहरूलाई।
ओए मरे त होइन, सबैतिर पो पकाएर मरेछ नि त। मलाई चाहिँ शङ्का लाग्यो है, हामी यता मनोकामना आउने भएपछि भोकै पर्ला भनेर दारी बाबुले फोन गरेछन् कि क्या हो?
गर्छन् नि बुढाले फोन। हामी मनोकामना माईको दर्शन गरेर आइसके पछाडि खाना चाहिँ यो होटलमा आई भन्नु खोज्नु भएको उहाँले। सिधैमा खाने भनिया हो र पैसा तिरेर पो खाने भनिया हो त? होइन त बा।
त्यही त भने कति ट्वार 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 बोल्न सक्या ज्वाइँ। जाउँ अब।
एकछिन बहन अनि। ऐ पसले, तिम्रो के गोत्र हो?
घन्टौके गोत्र कुरुक्कै।
आइसुन्ते यो मुला सागले मलाई कसरी हप्कायो कि म त यो छ मर पनि हिँड्दिनँ, यस्तो चित्त दुख्यो नि म त यहीँ बसिरहन्छु, म त हिँड्दै हिँड्दिनँ।
जाउँ बा, आउँछ पछि आफै। होइन ए बा, हामी यो मनोकामना माईको दर्शन गरेपछि धुर्मे सुध्रेला त हो नि यहाँ।
भगवानको लीला। अब मनोकामना माई आएर दर्शन गर्यो भने सबैको मनोकामना पुरा हुन्छ भन्छन्।
बा, खै त धुर्मे?
ऐ साँच्चै हो? ल ठिक छ, तेरो यो भालेलाई त यो मेरो भालेले एकै तालमा 3 फला धानेर सिधै यो मलाई। ल आइज, ल भाले छोरी सीता, तँलाई नै यो मलाई पुऱ्याइदिनु पर्छ क्या हो?
ए हजुर, अघि एउटा मुला साग यहीँ भाले बोकेर उभिरहेको थियो नि, कता गयो त्यो?
खै सन्केर यता लाग्नु भएको थियो, थाहै भएन।
ओहो, कहाँ चाहिँ गयो त बा?
ऐ सुन्ते,
है तिमी कहाँ चाहिँ गइरहेको थियौ?
खास कहाँ गइरह भने नि, म तलतिर जाँदै थिएँ, एउटाले चाहिँ भाले लिएर आउँदै रहेछ। अनि ओइ भाले जुधा खेल्छस् भनेर भने त खेल्छु भन्यो। अनि मेरो भाले र त्यसको भाले जुधाएको, मेरो भालेले त 3 फ्ल्याट हानिदिएको ठाउँको ठाउँ ठहऱ्यो भने त्यसको भाले।
अनि हाम्रो भाले खोइ त?
ए हाम्रो भाले